बमोजिम विधानको धारा 17(2) अनुसार मिति 82 पौष 27 र 28 मा काठमाडौँको भृकुटी मण्डपमा विशेष महाधिवेशन हुने सम्बन्धमा मिति 82/9/23 मा सूचना प्रकाशित भएको र सो बमोजिम विशेष महाधिवेशन सम्पन्न गरिएको भन्ने लिखित जवाबबाट देखिन्छ। सोको जानकारी निर्वाचन आयोगलाई गराएको भन्ने समेत मिसिल संलग्न प्रमाणहरूबाट देखिन आयो। यस प्रकार नेपाली काङ्ग्रेसको विधान बमोजिम कारण खुलाई महाधिवेशन प्रतिनिधिहरूले मिति 82/6/29 मा नै विशेष महाधिवेशनको माग गरी निवेदन दिएकोमा केन्द्रीय कार्यसमितिको मिति 82/8/15 को निर्णयबाट नियमित महाधिवेशन गर्ने निर्णय भए पनि उक्त नियमित महाधिवेशन हुन सक्ने नदेखिएको र हुन नसकेको अवस्थामा बाध्यात्मक रूपमा बोलाउनु पर्ने विशेष महाधिवेशनको माग निष्क्रिय भएको मान्न नसकिने हुँदा विशेष महाधिवेशन आह्वान भई सम्पन्न भएको र उक्त महाधिवेशनले गरेको निर्णय तथा सम्बद्ध आवश्यक कागजात समेत संलग्न गरी प्रत्यर्थी निर्वाचन आयोगमा राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 51 बमोजिम दिएको जानकारीका आधारमा आवश्यक अध्ययन र जाँचबुझ गरी उक्त दफाको व्यवस्था बमोजिम निर्वाचन आयोगबाट दलका केन्द्रीय कार्यसमितिका पदाधिकारी समेतको हेरफेरलाई अद्यावधिक गरिएको देखिन आएबाट प्रत्यर्थी निर्वाचन आयोग समेतबाट भएको उपरोक्त काम कारबाही र निर्णयमा कुनै कानुनी र कार्यविधिगत त्रुटि रहेको भनी मान्न मिलेन। विशेष महाधिवेशनका काम कारबाहीका सम्बन्धमा प्रशासनिक कार्य गर्ने सम्मको अख्तियार रहेको मुख्य सचिव कृष्णप्रसाद पौडेलले मिति 82/10/2 मा प्रत्यर्थी निर्वाचन आयोगमा जानकारी गराएको भन्ने विषयको प्रेषित पत्रलाई उक्त ऐनको दफा 43, 44 अन्तर्गतको उजुरी मान्न मिल्ने देखिएन। साथै केन्द्रीय कार्यसमितिका पदाधिकारीहरूको भएको हेरफेरको अद्यावधिक भएपछि प्रमुख पदाधिकारीको रूपमा श्री गगन कुमार थापाको हस्ताक्षरबाट 82 फागुन 21 मा तोकिएको सङ्घीय संसदको निर्वाचनको लागि हुने प्रत्यक्ष निर्वाचनतर्फको उम्मेद्वारको मनोनयन भई निर्वाचन समेत सम्पन्न भई राजनीतिक वैधता पाई रिट निवेदन गर्दाको अवस्थामा हाल सारभूत परिवर्तन भइसकेको अवस्थामा विशेष महाधिवेशन बोलाउने भनी निकालिएको विज्ञप्ति तथा तत्सम्बन्धी काम कारबाही समेत बदर गरिपाउँ भनी लिएको निवेदन जिकिरको औचित्य समाप्त भइसकेको देखिनुका साथै निर्वाचन आयोगले राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 51 को परिधिभित्र रही उपलब्ध तथ्य कागज प्रमाणको अध्ययन र जाँचबुझ गरी निर्णय भएकोमा ऐजन ऐनको दफा 46(2) बमोजिम सो निर्णय अन्तिम हुने भएबाट विवादको तथ्यभित्र प्रवेश गरी प्रस्तुत रिट निवेदनको रोहबाट।